बाबु खै अझै अगाडिबाट है। ल मेरो माईली निनी आज अन्तिम विदाई गरिँदैछ साथीहरू। दुःखद घडीमा सम्पूर्ण हामी सबैलाई रक्षा गर्नुहोला भाइ ठुले र बुहारी सुनिला। साल दिदी कता छ? हो कता ताउर माउर गर्दै होला। ल साथीहरू, दुईटा हाम्रो निनीहरूको चाहिँ यहीँ दाह संस्कार गरियो। ठुली निनीको पनि पहिले कति सालमा हो कान्छा? जस 5-7 वर्ष भयो होला। 5-7 वर्ष अगाडि ठुलो निनीलाई यहीँ हामीले अन्तिम विदाई गरेका थियौँ। आज फेरि माईली निनीलाई पनि अन्तिम विदाई गर्दैछौँ साथीहरू। हाम्रो पुरानो थलो चाहिँ जुबुदेखि बुइपा, खोटाङ दिक्तेलको बुइपा। त्यस पछाडि चाहिँ हामी झरेर बसाइँ सरेर बेलटार, अनि बेलटारदेखि पनि भाइको जागिरको सिलसिलामा काठमाडौँतिर ठुले, अनि फुपूहरू पनि यतै हुनुहुन्थ्यो खुमलटारमा बसाइ। अहिले चाहिँ हामी पशुपतिको चाहिँ नि यो विद्युतीय शवदाह गृहमा फुपूको अन्तिम विदाई गर्दैछौँ। हामी पनि बेलटारदेखि माइलो भाइ र म, शशि र म, अनि धरानदेखि कान्छा काका र भाइ प्रकाश उताबाट आइपुग्यौँ। पहाडतिरबाट पनि सबै आउनुभएछ। पहाडतिर पनि दिदी भिनाजुहरू, उहाँहरूको आफ्नो दाजुभाइ पनि र ज्वाइँ चेला पनि, दुइटै भिनाजुहरू आउनुभएछ। ल साथीहरू, हामी अन्तिम विदाईमा छौँ। ल साथीहरू, यो चाहिँ अन्तिम विधि गरेर चाहिँ विदाई गर्दै हुनुहुन्छ फुपूलाई।
दाजु,
हजुर
म त घट्नुभएछ र को हो भन्छु, यसो हेर्छु, मेरो दाइ जस्तो पनि देख्छु, के होइन र भनेर नि।
हो लु बस न।
बस्नुभन्दा मौका छ भने जान्छु कि म एक्लै।
को अनि दाजु नआएको?
दाजु, दाजु त नि कहाँ आउने, म त दिउँसो 3 बजीदेखि यहाँ।
अनि दाजुलाई लिएर आउनु पर्दैन एकछिन?
दाजु त नि लिएर आयो भने कहीँ त हिँड्नु यस्तोमा त गाह्रो हुन्छ नि त दाइलाई। अनि म अब हामी चाहिँ जान्छौँ है दाजु, अब पर्खिँदा त हुँदैन के, औषधि खानुपर्ने 8 बजी हेर्नु नि है।
ए ल ल ल ओके।
ल साथीहरू, आज दोस्रो दिन मेरो माईली निनीको
आएको थियो त्यो बेला ठ्याक्कै चाहिँ उहाँको मृत्यु भयो। मृत्यु भइसकेपछि गाउँ सुन्ने म पनि केटाकेटीहरू पनि मलाई अनौठो लाग्छ क्या।
अन्त्य भएको दोस्रो दिन। यहाँ
त्यस्तो प्रभावित मान्छे पो त उहाँ त।
हाम्रो मेरो बाजे 35 वर्षको उमेरमा जानुभएको, मेरो बाजे। त्यो सिलसिलामा बाउको पाला भयो 56 वर्षमा, म अहिले 93
हो सर, हो
भने त आयु त बढ्दै जाँदैछ।
पालै पालो यहाँ चाहिँ नि भलाकुसारी भइरहेछ साथीहरू।
होइन, एक किसिम भन्यो भने बाजेको चाहिँ आयु चाहिँ छोटो रे, बुझ्नुभयो नि?
यहाँ चाहिँ
56 वर्षमा खस्नु भएको न हो। गीत थियो नि हजुर, उहाँले लेख्नुभएका, मेरो ससुराले लेख्नुभएको उहाँको एउटा मृत्यु गीत थियो।
हजुर,
त्यो गीतमा 56 वर्षको भन्ने चाहिँ उहाँले भन्नुभएको छ।
हो, 56 वर्ष।
त्यसो हुनाले उहाँ चाहिँ उमेरमै जानुभएको रहेछ।
उहाँ 56 वर्ष कि कति हो मैले त्यो गरेको छैन, तर 1962 साले हो, 62 साले 18 सालमा जानुभयो होइन त?
56 वर्ष हजुर हो, गीत लेख्नुभएको थियो हो। 18 सालको असार 17 गते भनेर त्यो गीतमा लेखिएको छ
हो, 62 साले हो हाम्रो बुवा, म 90 साले।
64 हो, 64 सालको चाहिँ।
दाजुको ब्लग
13 वर्ष कि 14 वर्षमा अरे,
15 वर्ष हौ, म त अझ 20-25 वर्ष हो कि जस्तो लाग्छ।
15 वर्षमा अरे। मेरो चिस्कान्छा
एउटा कला देखाउने चाहिँ त्यो मौका पाउनु भएन, छोटो आयु समाप्त हुनुभयो।
15 वर्षमा भेट भयो।
15 वर्षमा मलेसियाबाट।
त्यही नै खुसीको कुरा।
गाउँको एउटा बुझक्कड व्यक्ति जो उहाँहरू हुनुहुन्थ्यो,
इमाडोलतिर पनि आउनु नि दाइ।
जस्तै।
चौथो दिनको कार्यक्रम हुँदैछ साथीहरू। आज चौथो दिनको नित्य कर्म भाइले आफ्नो आमालाई सम्झेर, मेरो माइली फुपू। चौथो दिनको नित्य पूजा भइरहेको छ साथीहरू। हामी मङ्गलबार पाँचौँ दिनमा चाहिँ हामी फुपूको अन्तिम पूजा सक्नेछौँ र फुपूलाई अर्को चरणको विदाई गर्नेछौँ साथीहरू है। चौथो दिनको बिहानको पूर्ण आहुति फुपूलाई सम्झेर। ल साथीहरू, मेरो सानो कान्छी निनी, त्यस पछाडि ठुल दिदी यता पार्वती बाबुको पार्वती,
माइली फुपूको छोरीहरू,
मेरो माइली फुपूको छोरीहरू,
हुन्छ होला भनेर त यहाँ दही र दुध चाहिँ नहुने, मही त्यहीँबाट आएको हुन्छ भन्छ मुनाले।
माल दिदी गायत्री,
अनि घिउ चाहिँ त भनेको
अनि
सालदिदी
हो।
साइली
रेणुका
यता काइली दिदी, त्यस पछाडि यहाँ अन्तरी,
अन्तरी।
म त रोटी पो देखाइएको होइन।
अनि जन्तरी चाहिँ सपिङमा बाहिर गएको, शिला चाहिँ कान्छी यहाँ हुनुहुन्छ। सुब्बा साहब, सुब्बा साहब नमस्कार, सुब्बा साहब।
जय नेपाल।
हजुर। अनि यहाँ चाहिँ मामाको छोरी
माइला मामाको छोरी माइली चाहिँ कान्ता
माइली कान्ता राई। अनि यता एकदम जोरदार सहयोग गर्नेहरू यता नातिनी खालहरू प्रेरणा र अर्कोको नाम के भयो भति छोरीको?
नातिनी खालहरू
रुक्मणी।
प्रार्थना भन्नु छैन, प्रेरणा भनेर गरौँ न।
अनि भिडियो सञ्चालक चाहिँ म भोलाचन्द्र राई।
हाम्रो ठुलो मामाको,
माइला मामाको छोरा, जेठा छोरा, साथीहरू?
माइला मामाको जेठा छोरा, मेरो माउली भाइ,
जेठा छोरा मेरो भदै, मेरो के अरे माइला मामाको छोरा जेठा भाइ भोला।
ल।
भोला शिव, भोला शिव।
अब यस्तो परिस्थिति नभइकन हामी एकजुट हुन चाहिँ कहिले पनि सक्दैनौँ। त्यसैले अब यो दुःखद घडीमा भए पनि हाम्रो अहिलेको भेटघाट चाहिँ दुःखद अवस्थामा भए पनि रमाइलो, अनि अब रमाइलो नभने पनि ल यस्तै छ साथीहरू। भाइ उता कुरीमा बस्दा बस्दै पनि व्यस्त।
हस्पिटल, मन्दिर, फिल्म हल
सबै फेरि कान्छीलाई के होला के भित्र चाहिँ के चाहिँ होला, मलाई यत्रै मुटु भएको छ।
यो मुटु त्यत्रो पारिराख्नु
के होला, धुप, त्यो धुपले चाहिँ बिसाएको हो कि
हुन्छ त्यत्रै पारे पनि यत्रो पारे पनि जे हो त्यो पर्ने।
नभए
सिन्के धुप, सिन्के धुप।
धुप
धुपले नै हो क्या, अरू यस्तो त छैन, अर्को जलपानी छैन।
दुई डन्डी किनेको छ भनेदेखि त।
मेरो माइली फुपूको सुत्याइको पुण्यतिथिमा आजको कार्यक्रम भइरहेछ।
त्यो आमाको माला पनि एउटा केही सपोर्ट राखौँ न। के भन्छ इँटाहरू है दाजु?
इँटा त्यसभित्र इँटा थियो हाम्रो। ए ल्याउनु
दाजु यहाँनिर राख्दा हुन्छ।
त्यसलाई
यति एउटाले त हुँदैन, हुँदैन एउटाले त।
ल राख्नु त,
राख त, ट्राई गरौँ न। ओए उल्टो यता हो, यता होमपट्टि। आमाम के हो? What is wrong with you?
म फर्स्ट टाइम आएको।
फर्स्ट टाइम त्यो लजिक लजिक कता छ?
मिलाउनु पर्छ। मिलाउनु ल।
अनि फोटो कता बोजूको ढाड फर्काउने हो?
होइन, हाम्रो त्यो हुन्छ।
हातैले?
होइन, चमेसले।
त्यो पर्दैन।
पर्दैन।
दुईटा इँटा चाहिन्छ।
त्यो राख्नु भने ढल्दैन।
यहाँ चाहिन्छ, बाबालाई चाहिन्छ।
यहाँ छ, यहाँ आउँदैछ गमला।
खै दिप कहाँ लग्यो अघि? यहाँ ल्याउनु न, यहाँ ल्याउनु राख्नु पर्यो यो फुल।
यसलाई पनि एउटा छोक्रो बनाइदिनु भएको हुन्थ्यो।
कालै बाजा लगाउनु थालिहाल्यो यताबाट।
आओस् न, के छ, जे हुन्छ जे हुन्छ, जस्तो हुन्छ।
होइन, त्यो धेरै ठुलो हुन्छ, अर्को अलिक सानो चाहिन्छ।
हुन्छ, त्यो सानै हो सबै।
सानै हो। यहाँ अर्को पनि दुईटा दिएछ दाजु।
छ?
म यहाँ बस्ने हो।
तपाईँको त्यहाँ। त्यसलाई अलिकति सार्नु। भित्र पनि छ दाजु, नत्र म भित्रबाट ल्याउँछु।
म ल्याउँछु।
हुन्छ, भित्र पनि छ। यो अलिक उता, अलिक उता बाबा, त्यहाँ आगोले भेट्यो। होइन, उता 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 हो, त्यस्तो हो, त्यहाँ हो, त्यहाँ ठ्याक्क बिच। अँ, भयो। त्यो भित्र अर्को फलफुलको डब्बा।
सजिलो हुन्छ दाजु।
हजुर, त्यसरी।
भित्र पनि त्यो बाबा, त्यो अर्को आमाको।
लु।
सबै सुवा भए। एकैचोटि।
उनीहरू अब एक एकवटा छोरी छ, छोरी अब।
कान्छा चाहिँ, ए कान्छा चाहिँ यता तपाईँलाई। ल साथीहरू, पाँचौँ दिनको हाम्रो सुध्याइको कार्यक्रमको अन्तिम पूजा। आजदेखि हाम्रो माइली निनी र हाम्रो बाटो फरक। माइली निनीलाई उहाँको सशरीर नरहेपछि हामी चाहिँ आफ्नो बाटोमा।
हजुर, सबै यहाँ हाल्ने हो नि त,
ल।
साथीहरू 9 फन्का हुँदो रहेछ। 9 फन्का, जति फन्का घुम्यो त्यति धागो काट्दै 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 जानुपर्ने रहेछ। अब 3 फन्का बाँकी छ, 3 फन्का बाँकी छ साथीहरू। हामीले 6 फन्का 6 फेर लगाइसक्यौँ।
खैमको बजामा पोता पो।
ल साथीहरू, हामीले फन्का मारिसक्यौँ। अब
पहिला सलेदो निकाल्न आउनु न।
ल साथीहरू, प्रकृतिलाई आज
आरती जोशी बाबा अघि हामी बनाइएन नि आरती घुमाउनु घुमाउनु पापो छ।
त्यो थालीमा चाहिँ राख्दा हुन्छ नि एउटा थाली।
अँ।
त्यो त जलिहाल्छ। कपुर हाल्नु अलिकति।
अँ, ताना न धरी, त्यसलाई त्यो खाली गरेर तान।
कपुर चाहिन्छ।
कपुर हुन्छ।
यी दाजु। दाजु।
हजुर, दाजुले तिन पल्ट घुम्नुहोस् है त भाउजू दाजु।
सबै।
सबै, सबै।
त्यहाँ लगायो भने छिटो बल्छ होला। अलिक तल तल बरु थप्नु कपुर भेटेपछि छिटो बल्छ नि।
ल ठिक छ, ल।
सबैजना घुम्नु न, तिन पल्ट घुम्नु।
सम्पूर्ण प्रकृतिलाई धन्यवाद छ धेरै धेरै। आज धेरै ठुलो र धेरै बेरसम्म पानी पर्ने सम्भावना मौसमविदहरूले देखाउनु भएको थियो, तापनि आजको हाम्रो पूजाको कार्यक्रममा चाहिँ कुनै बाधा व्यवधान नभइकन करिब करिब हामी अन्तिम चरणमा आइसकेका छौँ। प्रकृति र सम्पूर्ण कुलपितृ जगतलाई धेरै धेरै धन्यवाद छ।
आत्नु आत्नु ल। सूर्यलाई धरती सबैले यसो तपाउनुहोस्, घुमेर तपाउनुहोस् सबैतिर।
एक फन्को घुम्नु।
आफू आफू सबै अब आफूलाई। अब पूर्णाहुतिको लागि फेरि पाती बाँड्नुपर्छ। हजुर, त्यहीँ राखेको
त्यो
पाती ऊ त्यहाँ छ। अलिअलि बाँड्नु न, यो फुलहरू बाँड्दा पनि भयो नि त, फुल छ नि त।
फुल समाउनु, पाती समाउनु। हजुर।
हजुर, फुल समात्नु।
पाती हुँदैन, पाती समाउनु। मेन मान्छेलाई चाहिँ दिनु नि पाती।
ल सबैले समात्नु है। ओम तागेर नु तर
अहिले चाहिने तलको त्यो ढुङ्गा चाहिँ समाउनु।
बाबा,
त्यो अलिकति चाहिन्छ नि।
यो त अहिले।
ओ निगा पोमा मासो समय पोमा मासो उम्सा उम्से सुम्से दिदी सेपा कुइजा सेपा सेमा मासो निगा पोमा मासो सबै सेमा मासो उम्सा उम्से सुम्से दिदी सेपा कुइजा ओ लदु मेरा सेमा ओ मेदु मेरा सेमा मासो निगा पोमा मासो समय पोमा मासो निगा सेमा मासो समय सेमा मासो उम्सा उम्से सुम्से दिदी सेपा कुइसारु ओ चपतुङा सेमा मासो निगा पोमा मासो समय पोमा मासो निगा सेमा मासो समय सेमा मासो उम्सा उम्से सुम्से दिदी सेपा कुइसारु ओ इसाने कामे के पुना इसाने कामे माना निगा सेमा मासो समय सेमा मासो समय सेमा मासो उम्सा उम्से सुम्से दिदी सेपा कुइसारु ओ दाबु
के हो यो? तपाईँले लिनु न।
ल अब चाहिँ यो अन्तिम पूजा माङ्गेनी भन्दो रहेछ, माङ्गेनी। पर्दैन, एकछिन त हो, एकछिन हो।
ओ मेला
तपाईँ बस्नु, बहिनीहरूले बस्नु।
छजनालाई पुगेन।
रो आचा नि छोडा मा सिन्दुर अबे छिटो
ल्याउनु ल्याउनु हो, पुग्नु पुग्नु खोज्दैछ।
पुग्यो हतियारले पुग्यो
ल
होइन, पुगेन भने यसो गरौँ न, परिवार हुनेले एउटा प्रयोग गर्ने होइन, अनि पछाडि त्यसले गर्दा हुन्छ क्या।
यसो छुँदा छुएर बस्दा नि हुन्छ।
हजुर हुन्छ।
पुग्यो पुग्यो
एकजना निकाल्नुहोस्, एउटा भयो एउटा निकाल्नुहोस्।
हो।
ल दुईजनालाई
त्यहाँ भेनाजुले दिदीलाई छुने, यसो समाउने हो।
हजुरहरूको बाबु हजुर छ। ए ल पुग्यो, त्यसो भए पुग्यो भने त भयो।
पुग्यो लु पुग्यो है, नपुग्ने कुरा हुन्छ।
ल पुग्यो। हो नि
ल
अब
साबुलाई चाहिँ पुगेन हो।
जाम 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 न।
नाम त सबैको लेख्नुपर्छ नि
अनि फेरि लेख्ने ल्याउ त, लेख्ने एउटा
गीत चाहिँ आफ्नोतिर फर्काउनु पर्छ है त, सबैजनाले आफ्नोतिर। बाबा हजुरको अलिक आफ्नोतिर फर्केन बाबा, आमाजीको पनि फर्केन। होइन, यस्तो चाहिँ हो, यस्तो चाहिँ हो। भएन, शिला बहिनीको पनि भएन, भाइको पनि भएन।
यो बाल्ने चाहिँ बलेको चाहिँ आफूतिर।
अघि आचार्यले धोएर नधुएको।
अघि धोएकोमा गएको छ होला।
त्यसरी खै एक चाहिँ चन्द्र।
ल, परिवार जतिले माङ्गेनी गर्दाखेरि चाहिँ यो पहेँलो नयाँ कपडा लगाउनु पर्दो रहेछ।
होइन, दीप बालेर पूजा गर्ने।
आफू आफूले बाल्नु।
एकछिन।
त्यही त आफू आफूले बाल्ने।
सुरु गरौँ है त।
आमा केवल परिवारकी अभिभावक मात्र नभई स्नेह, ममता, त्याग, सहनशीलता र प्रेरणाको अजस्र स्रोत रहनुहुन्छ। विक्रम सम्वत 1988 साल पुस 17 देखि जन्मनु भई सार्थक र प्रेरणादायी जीवन बाँच्नु भएकी आदरणीय माताको निधनबाट परिवारमा पर्न गएको क्षति अपूरणीय छ। मातृशोकको यस अत्यन्तै कठिन र पीडादायी घडीमा सुरक्षा र न्याय अध्ययन केन्द्रको तर्फबाट दिवंगत आत्माको परब्रह्म परमात्मासँग मिलन शाश्वत र सुमधुर रहोस् भन्ने प्रार्थना गर्दछौँ र साथै शोक सन्तप्त परिवारजन, आफन्त र शुभेच्छुकमा यस वज्रपातलाई सहन गर्ने शक्ति मिलोस् भनी धैर्य धारणाको कामना गर्दै गहिरो संवेदना।
जन्म 1988 9 17, स्वर्गवास 2083 3 18। हार्दिक समवेदना। प्रहरी अतिरिक्त महानिरीक्षक श्री फुले राई अवकाशज्यू प्रहरी अतिरिक्त महानिरीक्षक श्री फुले राई अवकाश प्राप्तज्यूको ममतामयी माताजी मिठुदेवी राईको 95 वर्षको उमेरमा मिति 2083 3 18 गते भएको दुःखद शरीरारोहण परिवार मर्माहत भएका छौँ।
ल।
सजाउनेदेखि लिएर फुक्नेसम्म सबै गर्ने। कस्तो राम्रो
ए उता। ल ल ल ल। यस दुःखद घडीमा साथ दिएर हरेक कुराको चाँजो पाँजो खोजी मिली गरिदिने हुने हाम्रा छोरीचेलीहरूलाई अब दाजुले, माइतीले, छोराले यसो चाहिँ नि सिरु भ्याउने गर्दै हुनुहुन्छ।
ज्यान हेर्दै भारी नउठाउने भन्ने शङ्कै थिएन, तर प्रमाणितै गऱ्यौँ हामीले है।
ल
छोरी रोक्ने है, शाबास।
ल
ए हाम्रो आधुनिक दाजुलाई चाहिँ
ल ए कुखुरी प्वाख। ल
लाउँछु, तिमीहरू नि लाइनमा बस अब तिमीहरूको टर्न। इसु आऊ, तिमीहरूको नि टर्न अब।
ल ल सिरियली पालै पालो दिदीहरूले भाइलाई टोपी लगाइदिने, बुहारीलाई छ भने बर्को ओढाइदिने।
एउटै टोपी लगाइदिउँ हामीले त।
ए चिन्यौ? ल है त, ल है त, ल है त।
अनुहार त जस्ताको तस्तै।
हो खुट्टा ल्याउनु, आधी उचालिसक्यो खुट्टा किन राख्नु त? ल
एउटै लगाइदिएको।
हुन्छ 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 हुन्छ। ल
हामी यहाँ सात बहिनी आउँथ्यौँ, यहाँ मामाहरूलाई।
ल
एक नम्बर भन्नुभएको रहेछ।
ल
आधी आधी बनाउनु त, मलाई आधी पनि चाहिँदैन। 25%।
7 नम्बर यहाँ। ल
उहाँलाई चाहिँ उहाँ पनि त हुनुहुन्छ सबै।
ठिक छ ठिक छ, बोलाउनु न त्यता।
आमा दिदी यता बस्नु न, यता हामी छोडिदिन्छौँ नि तपाईँ यता।
दिदी त बिरामी हुनुहुन्छ, बिरामी।
मामासँग देखिनु पर्ने अरे हाम्रो ठुल्दिदीलाई।
यहाँ तपाईँहरू दिदीबहिनी दाजुभाइ।
ओके ल
उमा चाहिँ माथि चाहिँ नराखिदिनु होला, अपलोड चाहिँ नगरिदिनु होला।
ल
है।
बस्नुपर्ने हामी।
क्यामेरा भित्र मात्रै राखिदिनुहोस्, तपाईँ आफ्नो मात्रै राख्नुहोस्, बाहिर चाहिँ।
अब फुवाजुले सानै नै भन्नुहुन्थ्यो, भुला बाउ भन्नुहुन्न नि त, भुलाको बाउ भन्नुहुन्न नि त, सानै नै भन्नुहुन्छ नि। ल त्यसो भने भइगयो नि त, भुलाकै बाउ, पार्वती बाउ र भुला बाउ।
खोल्नुपर्ने हो। ल ल, गरेछ यसपालि है।